आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
ससाना कुरामा र सबै कुरामा इमान्दार हुनुहोस्। जय मसीह। आज शनिबार असोज 26 गते, अक्टोबर 12 तारिक। आजको बाइबल खण्ड रोमीको पुस्तक 12 अध्यायको 17 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान दियो। अमेरिकी कवि रबर्ट फ्रस्टले आफ्नो कविता द रोड नट टेकन अर्थात् नहिँडिएको बाटोमा लेखेका छन्, जंगलमा दुईवटा बाटा छुट्टिए, मैले कम हिँडिएको बाटो लिएँ र यसले फरक पारेको छ। दुःखको कुरा आज त्यो कम यात्रा गरिने बाटो भनेको साना कुरामा इमानदारी र सबै कुरामा इमानदारी हो। साइकोलजी टुडे नामक पत्रिका अनुसार आज 70% उच्च विद्यालयका विद्यार्थीहरू र कलेजका लगभग आधा जति विद्यार्थीहरूले चोरी गरेको स्वीकार गर्छन्। यु.एस.ए टुडेले बताएअनुसार 91% अमेरिकीहरूले नियमित रूपमा झुट बोल्ने गरेको स्वीकार गरेका छन्। हाम्रो संस्कृतिले भन्दछ, यदि तपाईं अगाडि बढ्न चाहनुहुन्छ भने तपाईंले केही नियमहरू तोड्नुपर्छ। तर बाइबलले चेताउनी दिन्छ कि ससाना फ्याउराहरूले दाखबारी बिगार्छन्। यो कुरा तपाईंले श्रेष्ठ गीतको पुस्तक 2 अध्यायको 15 पदमा हेर्न सक्नुहुन्छ। सोलोमनले यहाँ साना पापहरूलाई संकेत गरिरहेका छन् जसले हाम्रो भोक, हाम्रा मूल्यमान्यताहरूलाई विकृति पार्छन् र ठूला पापहरूतर्फ लैजान्छन्। बाइबल टिप्पणीकार म्याथ्यु हेनरी लेख्छन्, आदमले निषेधित फल खानु सानो पाप जस्तो मात्रै देखिन्थ्यो, तर यसले सबैभन्दा ठूलो पापको निम्ति ढोका खोलिदियो। के तपाईलाई आफ्नो चरित्रमा सम्झौता गर्न परीक्षा भइरहेको छ? कक्षाका साथीहरूलाई धोका दिन परीक्षा भइरहेको छ? काममा झुटो बन्न दबाव छ? एक निर्दोष सानो सम्बन्धमा फस्न दबाव परिरहेको छ? प्रचारक चार्ल्स फिन्नीले भनेका छन्, सानो कुरामा बेमानी हुने व्यक्ति कुनै पनि कुरामा इमान्दार हुँदैन। जबसम्म तपाईको जीवनका साना गोप्य क्षेत्रहरू तपाईको दृढ विश्वासद्वारा शासित हुँदैनन्, तपाईले तिनीहरूलाई आफ्नो सम्झौताबाट भ्रष्टाचारको जोखिममा पार्नुहुनेछ। धर्मशास्त्रमा गरिएको सबैभन्दा ठूलो प्रतिज्ञा भनेको साना कुराहरूमा विश्वासयोग्य हुनेहरूलाई हो। स्याबास, त थोरै कुरामा विश्वासी भइस, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु। यो कुरा तपाईले मत्तीको पुस्तक 25 अध्यायको 21 पदमा हेर्न सक्नुहुन्छ। के सोच्नुहुन्छ होसियार रहनुहोस्, किनकि तपाईका सोच नै तपाईका व्यवहार बन्छन्। आफ्नो व्यवहारबारे होसियार रहनुहोस्, तिनीहरूले तपाईको चरित्र निर्माण गर्छन्। आफ्नो चरित्रबारे होसियार रहनुहोस्, यसले तपाईको भविष्य र नियति निर्धारण गर्दछ। यसकारण हामी सबै कुरामा इमान्दार हुनु जरुरी छ, कारण यसले हाम्रो नियति निर्धारण गर्दछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।